हेलो साथीहरू, नमस्कार, गुड मर्निङ। सेवा सेमुना सेवा हवा, फेरि पनि म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्ण स्वागत छ है। Welcome to my YouTube channel. र आज चाहिँ हामी यहाँनिर बसेको थियौँ। यहीँदेखि फेरि हिजो बेलुका गर्नु पाइनँ, अनि बिहानदेखि यहीँदेखि मैले पहिले भिडियो नै हेर्नु होला मेरो होइन। अनि यहीँदेखि फेरि सुरु गरिसकेको छु। यो चाहिँ अर्को भिडियोमा आउनेछ है। यहाँदेखि चाहिँ फेरि म सुरु गर्दैछु। घरमा फोन गरेको, यहाँ डाँडामा चढेर है, तल टिकटक गर्दैछ, डाँडामा चढेर कल गरेको भन्दा फोन लागेन बुढोलाई। यहाँ अरूको माग्दाखेरि पनि भएन, ल के गर्नु। ल त साथीहरू, अब हामी यहाँदेखि फेरि हामी आफ्नो गन्तव्यतिर जानेछौँ। यसो हेर्दै गर्नु होला आजको दृश्य चाहिँ यस्तो छ।
ल त साथीहरू, अब हामी चाहिँ हिँडेर तर्खर पार्दै गरेको होइन, नचुङ बस्दै हुनुहुन्छ। यो चाहिँ बिहानी पख, मेरो पहिलो भिडियो हेर्नुभयो कि होइन, हेर्नुभएको छैन भने हेर्नुहोला। हाम्रो निर्मलदेखिको यात्रा धोद्रेमा बास थियो। धोद्रेमा बास बस्दा चाहिँ राति चाहिँ खासै साँझ पख चाहिँ अनि बाटोतिर चाहिँ मैले खासै भिडियो गर्नु पाइनँ पानी परेको कारणले। अनि यहाँ बिहान भइसकेको छ। बिहान चाहिँ आज हाम्रो धोद्रे जानलाई यहाँनिर अब सबै तयार भइसकेको है। नचुङहरूले पनि सक्नुभयो, अब थान पनि उठाउनुहुन्छ र उठाउँदै पनि हुनुहुन्छ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा कहाँसम्म हुन्छ र हाम्रो बास आज चाहिँ कहाँ हुन्छ थाहा छैन होइन। निकै अब परै जाने सोच चाहिँ हो, तर अब हेरौँ मौसमले के गर्छ। मौसम यस्तै उग्रियो उज्यालो भयो भने चाहिँ हामी निकै परसम्म पुग्नेछौँ र मौसमले साथ दिएन भने चाहिँ खै के हुन्छ, अब हेर्दै जाउँ है त।
ल ल लाग्यो मेरो भिडियो बनाइदेऊ त, म उयो बोक्छु।
ल है गाइज, अब भिडियो बनाउने छु म नाइमा राई।
ए है गाइस,
है गाइजहरू,
यस्तो छ। ल अब हामी चाहिँ
यस्तै हो गाइजहरू।
सिलिचुङ लाग्यो। धोत्रेमा बास भए चाहिँ बास भयो हिजो। ल ल है लागौँ है, अब जाउँ। ल हामी चाहिँ हिँडेको अवस्था यहाँदेखि फेरि हाम्रो प्रस्थान सुरु भयो। कहाँ गएर बास बस्छु सो थाहा छैन है। अब हामी हिँडेको घरमा कन्ट्याक्ट गर्नु धेरै प्रयास गरेँ, तर घरमा कन्ट्याक्ट हुन सकेन बुढोसँग। अनि यस्तो राम्रो। अनि एनसेलमा उपलब्ध हुन सकेन अरे, एनटिसीमा स्विच अफ अरे, उता पनि सायद पानी परेर हिजोदेखि चाहिँ मौसम एकदम बिग्रेको कारणले उता पनि बत्ती छैन होला, त्यही भएर मोबाइल अफ भयो होला होइन। तर कन्ट्याक्ट हुन सकेन, त्यही भए पनि हामी चाहिँ जाँदैछौँ, स्टिल जाँदैछौँ। हामी भोलि चाहिँ पुग्नेछौँ साल्पा होइन। ल बाटो बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई पनि घुमाउँदै डुलाउँदै लानेछु है।
हामी सबैजना जानेछौँ।
ल बाटो लागेको अब यता आउँदै हुनुहुन्छ। ल त साथीहरू, अब अलिक पर पुगेपछि भेट हुनुपर्छ है त। ल कस्तो राम्रो डाँडा त। उफ,
रुम्लाहरू रुवादुम्ला यतातिर पर्छ है।
रुम्ला रदुम्ला खै के के अरे यो यता चाहिँ चखेवा यता। ए मेरो चाहिँ यो भिडियो अब पार्ट 1 पार्ट 2 पार्ट 3 गरेर आउँछ होला है साथीहरू, किनभने पानी पऱ्यो भने चाहिँ होइन क्लियर गर्नु नसकिने रहेछ। अनि त्यही भएर चाहिँ यसरी जानुपर्छ, के गर्नु।
माथि मान्छे जस्तो छ त।
होइन हौ, ओइ मैले भन्नु खोजेको ऊ के कमलको ससुराल, कमलको ससुराल कता हो त?
माथि गाउँ आमा लौरे बेकारी छोरा
ए यो पारिपट्टि हो।
देखिन्छ घरै।
हिमाल के आउँदैन। हाम्रो यात्रा यस्तै छ। यहाँ माथि हिमालको टाकुरा। उफ, के गर्नु साथी हो, रहर भन्ने कुरो पनि गजबकै हुँदो रहेछ अघि। कसम रहेछ पानीले त यति लोद्रो काट्यो नि, यो यसरी यो बोक्दाखेरि नि यहाँभित्र पनि पानी छिरेर सबै सिद्धिएछ। सम्झाउने बिर्सने साला खासै आइँदैन होला, भिडियो बनाउँदै जानु पर्यो।
गर्नु है बज्यू, सम्झाउनु।
आउनु त सकिँदैन,
अब कृष्ण के गर्छ त नि, नानी पनि छ।
सोझो कुरा भन्दाखेरि आउनु चाहिँ मरिगए सकिँदैन फेरि।
झोला कहाँ छोड्यो? आफ्नो बहिनी धोका दिएको छ नि।
साह्रो पऱ्यो के धोका।
ल ओफ,
ल है साथीहरू, यहाँ चाहिँ हामी बिसाएको छौँ। यहाँ चाहिँ धोत्रेदेखि ओह्रो जाल्पादेखि अलिक जाल्पा र धोद्रेको बिचमा चाहिँ हामी बिसाइरहेको छौँ। यहाँ बिसाएर अब हल्का खाजाभुजा बिस्किट सिस्किट के के हुन्छ चाउचाउहरू खाएर फेरि हामी हिँड्नेछौँ। सो हेर्दै गर्नुहोला है। यो चाहिँ जाल्पा र धोद्रेको बिचमा हो साथीहरू है।
फोनै लाग्दैन के? अह फोन लाग्छ त।
फोनै सम्पर्क हुन सकेन हिजो त टावरै थिएन, अहिले चाहिँ टावर दिइरहेको छ।
ए बिसाइराखेको अवस्था है हाम्रो चाहिँ। ल बिसाएर हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। आधी ग्रुप छोडेर हामी चाहिँ बिचमा छौँ। अगाडि पनि अगाडि अगाडि गइसक्यौँ, हामी यहाँ छौँ। अवस्था यस्तो छ, हावा आएर
यताको दृश्यहरू सो देख्न सक्नुहुनेछ होइन। अनि हामी चाहिँ दुईजना अगाडि जाँदै हुनुहुन्छ, दुईजना अझै अगाडि जाइसक्नुभयो। भरिया एकजना हुनुहुन्छ, एकजना काका हुनुहुन्छ, अनि पछाडिको पछाडि नै हुनुहुन्छ। हामी चाहिँ बिचमा छौँ। यतातिरको दृश्य देख्न सक्नुहुन्छ बिहान पखको है, कति रमाइलो छ।
कता कता यसरी बोक्दै बिजोग छ है साथीहरू। साल्पाको यात्रामा निस्केको हावाले त समस्याहरू त छ नि साथीहरू, तर के गर्नु। आदि कहाँ पुग्यो, यहाँनिर घर रहेछ, भेडा गोठाला भएको। चेपेर हिँडेको। नचुङहरू चाहिँ पछाडि छ, किनभने हामी हिँड्नु सक्दैनौँ नि त, त्यही भएर अलिक पछाडि नैको यतिखेर चाहिँ भन्नुपर्छ हौ। ल साह्रै राम्रो, तर के गर्नु, हिँड्नै नराम्रो नि। यस्तो रमणीय ठाउँ छ नि हौ। विदेशमा त के यस्तो राम्रो हुन्छ र ठुल्ठुलो घरहरू मलहरू देखिन्छ। हाम्रो गाउँ भनेको पहाड पखेर अर्ग्यानिक नेचुरल होइन, सो यस्तो छ। तर हिँड्न चाहिँ अलिकति गाह्रो छ, त्यही मात्र हो। त्यही पनि गाउँको मान्छे हो हामी होइन, हिँड्नु चाहिँ हिँड्छौँ भन्नु अरे नि त, आफै फेरि आफै फुर्किनु पर्यो नि त। ल है साथीहरू, हामी चाहिँ बाटो कता हो कता भनेर बाटो नदेख्नु नदेख्ने तिनजना पर्छ कि बिचमा, अगाडि छिर्ने छिरी गए, पछाडिको पछाडि रहे नछुकोहरू, अलिकति सहज हुन्छ भनेर चाहिँ हिँडेको। बिचमा पर्यो, बाटो साटो पनि थाहा छैन, गलेर हत्तु हैरान भयो, भोक लागेर ख्याप ख्याप भयो। कसैले भात दियो न है, साह्रो पऱ्यो साथीहरू, के गर्नु। यस्तो ठाउँमा आएर बसिरहेको छ। यताबाट आएको हामी चाहिँ खै अब हेरौँ, आउँदो रहेछ बाटो हरायो। अरे कच्चो परेर बसेको आउँदै रहेछ हो साथीहरू। अनि अब हामी हिँडेको छैन नि त, अगाडिको त भेटिँदैन, छोरा मान्छे हिँडेको न अगाडिको न पछाडिको भएर त्यो न पाकेको न काँचो भात जस्तै अरा कच्चा परेर बसाइ राम्रै भयो। प्लास्टिक नि अघि हिजोको अघि पनि बहिनीले बाँधिरहेको थियो त नि।
बाटो हरायो अरे,
त्यो भनेको नि
पर्खेको नि, बाघ भालु आउन सक्छ भनेर बसेको हामी त।
बिसाउने कि जाने? बिसाउ त्यसो भए बिसाउ। ऊ बाहिर जाने अरे शर्मिला भनेपछि बिसाउनु पर्यो होला, छोडिन्छ। एकछिन बसौँ न टाक्सक टुक्सुक। बल्ल बल्ल आइपुग्नु भयो है त।
कराएको रहेछ, म के रहेछ भन्छु।
बोलाएको
बाटो कता जाने हेर्ने बसेको।
यसरी हिँड्ने भने त उहाँ पुग्दा त मरिन्छ त।
सबैभन्दा मलाई बुढी मान्छेलाई गाह्रो पर्यो च्याउ। ल है त अब
ल है च्याउ
कसरी लाने हो यो मसुङ मलाई? ल है म त कस्तो
हाँसुङ फासुङले हेर्नु पर्यो कि
नसुङतिर खर्सा खेमा तिरेको
गाह्रो छ, गाह्रो छ, गाह्रो गाह्रो छ है, गाह्रो
हजुर।
साह्रो पर्यो।
नमस्कार।
नमस्कार सेवा।
हामी व्यवस्था गर्दैछौँ, फोहोर फाल्नु हुँदैन मुदुम ट्रेलमा।
हजुर, फोहोर फर्न।
नमस्कार नमस्कार। लु खोला तर्दै आउँदैछौँ हजुर हामी पनि।
ल ल जाउँ, ल जाउँ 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 जाउँ, अहिले छोडिन्छ पो त। ल लागौँ अब।
ल साथीहरू, हामी चाहिँ अब मुन्दुम पथमार्ग आइपुग्नु लागेको होइन, यहाँनिर विषय राखेको छौँ। अघि जाल्पातिर चाहिँ मैले भिडियो बनाउनु पाइनँ। जाल्पा चाहिँ कस्तो भयो भने म अलिकति अगाडि कटिहालेँ होइन, अनि मलाई ठ्याक्क जाल्पा यहाँ हो भनेर पनि थाहा भएन नि त, म त पहिलोचोटि हिँडेको। सो त्यो कारणले मैले जाल्पाको चाहिँ भिडियो बनाउनु पाइनँ भन्दा पनि थाहा नभएर बनाइनँ, त्यसको लागि सरी है। र हामी चाहिँ यहाँ सबैजना फेरि विश्राम गरेर छौँ, उकालै उकालै आएर यहाँ पर्खिरहेको छौँ। अब चाहिँ मुन्दुम पथमार्ग भन्दा पनि यो मुन्दुम पथमार्गै होला हौ। अनि यहाँनिर अलिक मासतिर चाहिँ यो हाँस पोखरी लेखिराखेको छ होइन, त्यहाँ पनि म हजुरहरूलाई देखाउने नै छु। यहाँ चाहिँ अहिले हाम्रो विश्राम छ, साथीहरू हिँड्दै पनि छ। अब हामी हिँड्छौँ होला लगभग लगभग है त। हामी चाहिँ यो मुन्दुम पथमार्ग नै होला हौ, यो डाँडा काँडा यस्तो हिमाल हेर्दा म चाहिँ पहिलोचोटि आएको नि त। यहाँ तल खाना खानु गोठ देख्दै हुनुहुन्छ नि, त्यहाँ खाना खानु जाने भन्ने कुरा भएर यहाँ चाहिँ छरपष्ट भइराखेको छौँ होइन। अनि दिउँसोको खाना खाने भनेर धोद्रेबाट हिँडेको, हल्का चाउचाउहरू बिस्कुटहरू खाँदै बाटो बाटो बिसाउँदै हिँडिराखेको छौँ। अब खै के हुन्छ, खाना खानु जान्छौँ कि जाँदैनौँ। पानी पनि आउनु आँट्यो, पुरा हावा पनि चल्नु थाल्यो होइन, गाडाङ गुडुङ पनि गर्दैछ। यतै बसिरहेछ, गोरु त होला नि, सिङको नि कुप्रो कुप्रो छ होइन। यहाँ चाहिँ हामी छक्क परेर किन बसेको भन्दाखेरि तलबाट कुरो आयो कि खाना पकाउने ठाउँ छैन अरे भनेर होइन। अब हाँडा भाँडा त सबै बोकेको छ, अनि एउटा दाइले बोक्नुभएछ, दाइ भरिया हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ। अनि यहाँ चाहिँ छक्क परेर बसिरहेको छौँ। अब हामी उकालै लाग्छौँ होला साथीहरू। खाना त्यो घरमा चाहिँ खाना पकाउने ठाउँ छैन अरे नि त, अनि ठाउँ नभएपछि त अब ठाउँ खोज्दै जानुपर्ने हुन्छ साथीहरू। त्यहाँ परतिरको चाहिँ उयो पनि होमस्टे पनि अरे भन्छ अरे, तर म चाहिँ पहिलोचोटि हिँडेको। र हामी सबै अब फेरि एक ठाउँ भेला भएर चाहिँ फेरि हाम्रो यात्रा जारी नै हुन्छ होला। छक्क परिरहेको छौँ हामी, खाना पकाउने ठाउँ नपाएर भोक पनि लागिसकिसकेको छ साथीहरू। हेर्दै गर्नु ल कहाँसम्म पुग्छौँ है त।
यस्तै रहेछ ल, हिँड्ने गाह्रो छ साथीहरू। ल थोरै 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 देखाउँदै लानेछु हजुरहरूलाई पनि है। डाँडा पाखा हाम्रो गाउँघर यस्तै हो, गाउँघर भन्दा पनि धेरै धेरै माथि आइसकिसकेको छौँ।
ल साथीहरू, हामी हाँसपोखरी भन्ने ठाउँ आइपुग्यौँ। मुन्दुम पथमार्ग पनि रहेछ, यहाँ हाँसपोखरी पनि रहेछ परतिर होइन। यहाँ चाहिँ बोट रहेछ है, त्यही खिच्दै बनाउँदैछु। यहाँदेखि चाहिँ हाम्रो फेरि यात्रा सुरु भयो। अनि हाँसपोखरीदेखि अलिक हाँसपोखरी छेउमै रहेछ हौ मुन्दुम पथमार्ग त। यो चाहिँ मुन्दुम घर रहेछ। अनि यहीँ चाहिँ बस्छौँ होला। पानी पर्नु थालिसक्यो भने त दिनहरूको के कस्तो भइरहेछ। यो घरदेखि चाहिँ ठ्याक्कै उँधो हेऱ्यो भने चाहिँ हाँसपोखरी देखिँदो रहेछ हौ साथीहरू। अब हामी यहीँ बस्छौँ होला लगभग लगभग। खाना खानु चाहिँ, त्यसपछि खाना खाएर के हुन्छ।
पुग्यौँ। यस्तो छ। ल हामी चाहिँ खाना खानलाई यहाँ आइपुगिसकेको। नेपाली फ्ल्याग, नेपालको फ्ल्याग फरफराइराखेको छ। यहाँ अब एकछिन एकदम बस्नुपर्ने हुन्छ। आज त मैले बाटो बाटोमा खासै गरिनँ पनि, परनिर बस्नु भएको थियो, म चाहिँ अलिक अगाडि आएँ नि त।
भात पाकेर खानु लै।
ल बाहिर चाहिँ आँगनमा खाना पकाउने सुरसार गऱ्यो। हामी चाहिँ फेरि यता कुना पस्यौँ, किनभने छुर्पी छ अरे भनेर छुर्पी यसो टोकी खानु भनेर पसेको। यहाँ दिदीले सुँगुरको मासु पकाउँदै हुनुहुँदो रहेछ होइन। उहाँ दाई छुर्पी देखाउन जाँदै हुनुहुन्छ। अब हामी छुर्पी किन्छौँ होइन। यहाँनिर 1 बजेको छ दिउँसोको, धोत्रेदेखि 1 बजे मात्र आइपुग्यो। हेर्नु त छुर्पी यसरी बनाएर राख्नु हुँदो रहेछ उहाँहरूले। हामी यहाँनिर किन्छौँ होला, खान्छौँ होला। त्यसपछि अनि मौसमले के गर्छ, मौसमले साथ दिए। यहाँदेखि फेरि हामी जाने चाहिँ रायधापसम्म हो, तर पुग्छौँ पुग्दैनौँ थाहा छैन, मौसमले के गर्छ होइन। अनि हामी चाहिँ यतातिर हेर्दैछौँ, छुर्पी चाख्ने तर्खरमा पनि छौँ, किन्ने तर्खरमा पनि छौँ। अनि दाइले भन्दै हुनुहुन्छ कि यो चाम्रो खालको छुर्पी पनि रहेछ, कमलो खालको पनि रहेछ, के आलो खालको पनि, आलो चाहिँ कमलो हुँदो रहेछ। अनि हामी अब छुर्पी किनेर खान्छौँ अनि बोक्छौँ, बाटोमा खानु पर्यो होइन। यसो हेर्दै गर्नु होला है त।
अब ताप्नु
दिनु
अरू
यो चिसाउँदैन होला नि भाइ, भाइ चिसोमा यो चिसाउँदैन हो र?
ला धाप त कहाँ पुग्नुहुन्छ तपाईँहरू? रिसाउँदैन।
तपाईँहरू चाहिँ उसमा पुग्नु भने जोगियाकोले
राम है बताउ
हजुर,
मलाई पनि 100 रुपियाँको काटिदिनुहोस् न दाइ।
होइन, यता पनि यो पनि मसिनो बनाउनु
यो तपाईँहरूको उयो गर्दै मैले ढिलो भनेको, यहाँ हामी भ्याउँदैन यो।
मलाई सबैलाई के अनि बडा बिचरा पसले अनि
यसो गर, पसलले त हाम्रो यो पसलै होइन।
कसको?
अनि यो
अँ यहाँ हामीले टाइम यो काटिराख्दा त सबैले काट्यो भने झन् यो चाम्रो काट्नु बस्यो भने त दुईवटा काट्दै दिन जान्छ।
ए हो र
तपाईँले सहेको?
हजुर।
ल
ए लु म आफै काट्छु है।
सहेको।
यहाँ चाहिँ साथीहरू बाहिर पानी परेर होइन बाहिर निस्किन सक्ने अवस्था छैन। अनि उहाँ दाईहरू चाहिँ भोजपुरदेखि आउनुभएको, भोजपुर चखेवादेखिको 6 जना हुनुहुन्छ। अनि हामी 24 जना। अनि भेला भएर चाहिँ उहाँहरू गीत गाउँदै हुनुहुन्छ। दिन कटाउनु त गर्नु पर्यो, बाहिर निस्किने उयो छैन होइन, परिस्थिति नै छैन पानी परेर। सो त्यो कारणले चाहिँ हामी हल्का इन्जोय गर्दैछौँ। अनि म चाहिँ भिडियो नै गर्दैछु, उहाँहरू चाहिँ मजाले गीत गाउँदै हुनुहुन्छ। उहाँहरूको गीतहरू के कस्तो लाग्छ हजुरहरूले पनि सुन्नु होला है त। हामीले त सुनेर इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ। यहाँ माइजू नानी लिएर जानुभएको साल्पा, नानीसँग बसिरहनु भएको छ। सो हेर्नु होला के कस्तो लाग्छ है त साथीहरू।
सृष्टिको बहिनी भिडियो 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 गर्नु न।
टाढो हुन्छ अरे नि त फेरि चिसो।
अनुहार पनि।
ट्याक्का जोडा न।
यहाँ चाहिँ सरको माला चुटेर नछुङको घोस्ला गोला हुन्छ क्या, पात पाको उकाएर फेरि ठोक्दै हुनुहुन्छ। यता चाहिँ फेरि दाउरा पानी परिरहेको छ।
उता होल्दिनु भित्र होल्दिनु
हाम्रो भात यता पाक्दैछ। अब यहाँ भात खाएर फेरि हिँड्नुपर्ने। गुन्द्रुक र आलुको झोल अर्ग्यानिक। खाना चाहिँ हामीले बाहिर पकाउने भनेर बाहिर चुलो बनाएको थियो आँगनमा, अनि पानी परेकोले गर्दा यता गोठमा, यता पछाडि चाहिँ गाईहरू दुहुने ठाउँमा, चौरी दुहुने ठाउँमा चाहिँ फेरि चुल्हा आगो फुकेर ओदान राखेर चाहिँ हामीले यहाँनिर भात पकाएको गुन्द्रुकको झोल उम्लिँदैछ साथीहरू। भोक लागेर लोत्रो कटेको छ। यहाँनिर हाम्रो गुन्द्रुकको झोल र आलु पकाएर चाहिँ सबै कहिले पाकेर खानु हुँदै यहाँ सबै बसेको छौँ। पानी परिरहेछ, यस्तो अवस्था। माइजू नानीसँग बिजोक। ल हाम्रो चाहिँ यस्तै छ आज हिजोदेखिको यात्रा चाहिँ। अब फर्किने क्रममा चाहिँ एउटा भेडा खाने सल्लाह भइसकिसक्यो होइन, विशेष गरेर हामी चाहिँ। तर म चाहिँ भेडाको मासु खाँदिनँ, र पनि भागीमा चाहिँ बस्नु तयारै छु भन्नुभयो साथी।
बेसार खायो भने त कति औषधि नि।
दाजै र म चाहिँ यहाँ बस्नु, दाजै र म चाहिँ वाचिप्पा हो, अरू सबै भेडा पार्टी।
हाम्रो फेरि एकदम अर्ग्यानिक हुन्छ नि त, केही मिसावट हुँदैन बजारको, किनभने पिठो कति मिसावट हुन्छ त।
छिटो उम्लिनु नि है।
नगर्ने उम्रेर खाइन्छ कि भरे
त्यसो होइन नि, अलिकति अनि बामे सरेको राम्रो नि काका।
बाँच्नुपर्छ हामी, दसैँ गर्ने हामी के छ, पैसा खानु हुँदैन, अन्न परेको छ न पैसा छ, खाइन्छ मर्नु क्या,
ए
दुख बिमार नलागोस्।
हामी चाहिँ अब यो तरकारी पाकेर खाना खाने, खाना खाएर यतै बस्ने निदो भयो साथीहरू होइन। अब भिडियोहरू पनि के कस्तो हुन्छ। अब खानासाना खाएर चाहिँ हाम्रो बास आज मुन्दुमतिरै हुने भयो, किनभने पानी धेरै आयो नि त। पानी आएको कारणले हामी चाहिँ अब फेरि हाम्रो यात्रा के भन्छ यात्रा फेरि उयो गर्न सकिएन। अब हाम्रो बास यतै हुन्छ। यहाँदेखिको भिडियो चाहिँ बिहानदेखिको चाहिँ फेरि अर्को भिडियोमा हेर्नुहोला, भोलि हेर्नुहोला है। भोलि 5 बजी आउनेछ साथीहरू। आजलाई चाहिँ यति नै, खाना खाने, बिदा हुने, सुत्ने है त साथीहरू।